हामी कसैको थाहै नखाने।
भन्दै नि।
हजुर हजुर।
कता हेरेको हेरेको भनेको थियो, भरे बुझ्दै त होला भनेर।
खापुङ खाप। बाटोमा सुसु लाग्यो भने चाहिँ कहाँ फेर्ने हो? उक्लिदिनु पर्छ क्या। टिकटक। म्याङ्गो त लास्टै टेस्टी है। डालास टेक्सासको भाइब्स हो। आइफिल टावरमा पो आइपुग्यो त हामी त। Good morning, new day, new vlog, it's day 2. यो चाहिँ अहिले चाहिँ मर्निङ टाइममा ब्रेकफास्ट हुँदैछ। ट्याक्क के के भयो, के के हो, के के हो? इन्डियन खाना बढी छ जस्तो छ। लिग न। तताउ ल। यो चाहिँ ब्रेकफास्ट। हँ? चारवटा हाल न।
म त धेरै खान्न, तिनवटा मात्रै खान्छु तिम्रो।
तिनवटा मात्रै हाल ल उसो भए। ल। के छ, के छ? के के हो, के के हो यार? छोले चाहिँ अलिक भएन जस्तो लाग्यो। Oh my God. के हो यो यार? पच्दैन। दुई दिनमै नेपालको खाना मिस भइसक्यो। अरू त त्यस्तै हो, खानेकुरा चाहिँ मिस हुँदो रहेछ। हामी चाहिँ अहिले बिहानको कति बज्यो? बिहानको जस्तै 9 बज्यो। बिहानदेखि पानी परेको परै छ हौ। बिहानदेखि मौसम पानी परेको परै छ। के हुने हो थाहा छैन, पानी रोक्यो हुन्थ्यो भनेको है। जहाँ जाँदा पनि पानी चाहिँ छोड्दैन यार। हामी अफ टाइममा हिँड्ने भएर हो क्या हो, के हो थाहा छैन।
यो अफ टाइम हो त अलि पानी पर्ने ठाउँमा।
हो? त्यही दिन उहाँ सिक्किम दार्जिलिङ जाँदा नि हामीले त कति 8-9 दिनै तपाईँको पानी परेर हैरानै भएको थियो। यहाँ धरी पानीले छोडेन हामीलाई। I think rain love us होइन? के के हो? छोले हेर न, छोले प्लेन छ तर के हो है? इन्डियन गेस्ट बढी हुँदो रहेछ। इन्डियनै इन्डियन छ। ससेज।
धन्न राइससँग अलिकति ठिक छ।
तर दुई दिनमै नेपाली खाना मिस भएको रे। त्यो बच्चैदेखि लगाएको बानी भएर होला है। हँ?
हिजो त झन् झन्डै पागल भएको।
जहाँ गए पनि इन्डिया सिन्डिया गयो, थाई खाना चाहिँ अब सकिँदैन। अब हामी कसैको थाई नखाने, अब यहाँ तड्का सड्का भन्ने छ, तड्का सड्का खान जाने अब।
थाईको स्ट्रिट फुडमा त खाने अब।
ट्राई गऱ्यो भने स्ट्रिट फुडै ट्राई गर्नु पर्ला। मैले चाहिँ सकिनँ। म झन् गुलियो मनै पर्दैन, गुलियो चिज केही पनि खाँदिनँ। प्रायः चाहिँ अलिक गुलियो गुलियो नै हुँदो रहेछ कि फ्लेभरहरू। गाह्रो भयो है। हिजो त तिनवटा आइटम मगाएँ, तिनवटा आइटम नै खान सकेन क्या।
झन् त्यो स्टेक मगाइदियो भनेर नि एकदम मिठो थियो अलिअलि।
त्यो नि मिठो थियो, तै नि त्यो दिनभर ट्राभल गरेर होला एकदम अमिलो पिरो टक्क खान मन लाग्थ्यो। तर कहाँ पाउनु हौ अमिलो पिरो नि त फेरि। अमिलो पिरो खान मन लागेन, गुलियो गुलियो परिदिएको अनि टेन्सन भयो। थपी थपी खान पाइन्छ होला नि। ठिक छ, बुफे चाहिँ तर एकदम राजाको जस्तै छ है, जति खान्छ त्यति। बुफेमा नो कम्प्रोमाइज रहेछ।
राइसलाई हेरेर ठिक गरेको मैले।
हँ?
राइस ल्याएर ठिक गरेछ।
हो, राम्रोसँग खायो नि हिजो नेपालमा काठमाडौँमा खायो मस्त बिहान, त्यहाँदेखि त
आमामामामा, यस्तो मिठो भएको छ।
त्यहाँदेखि खानेकुरै राम्रो परेको छैन, स्लिम भइन्छ कि अब धेरै नखाएर। ल एभ्री वान, अब हामी खाजा खान्छौँ। अहिले 10:20तिर चाहिँ निक्लिने भनेछ कोरल आइल्यान्ड। अब खाजा साजा खाएर रेडी सेडी भएर चाहिँ अब हामी कोरल आइल्यान्डतिर निक्लिन्छौँ होला। तपाईँहरूलाई अब त्यतैतिर कोरल आइल्यान्डतिरै भेट्नु पर्ला जस्तो छ है अब है। ल अब हामी कोरल आइल्यान्डतिर भेट्छौँ है हजुरहरूलाई। सिया।
राति बवाल देख्दो।
दाईहरू, अङ्कलहरू, आन्टीहरू हुनुहुन्छ। ल अङ्कल चाहिँ पुरै बिच भाइबमा छ है। ए तपाईँको भनेपछि पुरै क्याफे क्याफे रहेछ। ए हामी चाहिँ नारायणघाटमा छौँ। ए भनेपछि ए ठिक छ ठिक छ। त्यसो भएर घुम्न आउनु भएको रहेछ, बढी बिजी भएर के। बिजी मान्छेलाई त हो चाहिने। सिटी टुर यो चाहिँ टेम्पो बवाल लाग्यो ल।
खाना त यहाँ पो।
खानालाई मजा भइरहेछ।
हिजो त्यो ड्राइभरले क्या कुन गीत बजाऊ भन्दै थियो नि, कता हेरेको हेरेको भन्दै थियो हो, भरे पुग्दैछ होला भनेर।
हजुर हजुर। तपाईँको स्वर सुन्दा त सिक्किमतिर हजुरहरू?
हामी दार्जिलिङ।
ए अँ नि ठ्याक्कै थाहा भयो कि। अस्ति भर्खर नै पुग्यो नि त हामी दार्जिलिङ सिक्किम, धेरै भएको छैन, हामी दसैँ तिहारतिर पुगेको थिएँ, अनि ठ्याक्कै स्वर थाहा भइहाल्छ हो कि भन्दै अनि।
दसैँ तिहारतिर।
ए ओहो त्यही त नि, ठिक छ ठिक छ।
अघि त्यहाँ टी-सर्ट किनेको है, What is your name भनेको, टोम भनेको, टोमिङ भनेको यार।
हजुर।
धन्न म्यागी भनेन त्यसले।
होइन सिक्किम दार्जिलिङ त एकदमै आनन्द। अझ सिक्किम भनौँ न, अझै जान मन लाग्छ मलाई त,
राम्रो छ।
कस्तै आनन्द क्या त्यो, छुट्टै देश जस्तो कि त्यो, न इन्डिया न नेपाल, त्यो आफैमा एउटा लयमा बगिरहेको क्या।
हुन त खास नेपाली हो नि त, सबै नेपालको क्या, इन्डियाले पो
हो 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 नि। अनि तपाईँको पढाइ नै नेपालीमा त एउटा त हुन्छ अरे कम्पलसरी है। ए त्यही भएर ट्यालेन्ट भयो नि, हामी जस्तो कहाँ अनि।
क्लबै क्लब रहेछ यार।
यतै आऊ भने होला हिजो। क्लबै क्लब रहेछ। किन नदेख्ने हो? चेन्ज गर्ने भने क्या हो? ए हो, के थाहा त नि। ओए
त्यहाँ हेर है।
पटाया सिटी कहाँ गयो हाम्रो टोली? ए ए हुन्छ हुन्छ। हाम्रो स्पिड बोटमा जाने कुरा छ। पटाया सिटी टुरिस्टहरूको भिड राम्रै छ। टाढा टाढा लान्छ कि पटाया सिटी। अब चाहिँ रमाइलो हुँदैछ, सुरु भयो बल्ल आनन्द।
Journey. It's okay. It's okay, it's okay. घुम्ने नै हो यो चाहिँ हामी।
ใช่ลูก สวัสดีค่ะ ขอบคุณค่ะ 29 คน
สวัสดีครับ ขอบคุณครับ चिन्ह लाउनु भयो होला उहाँहरूले है।
ไม่มีคันเดียว มาได้คันเดียวเนี่ย
More come, more come. ए हो, के छ?
गर्मी छ, ठिक छ।
गर्मी छ। कस्तो भइरहेछ भाइ?
म त यहाँ त सबै विदेश जस्तो लाग्थ्यो, इन्डियनै इन्डियन छ।
ठिक छ, ठिक छ।
भिडियो गर न।
स्पिड बोटको यात्रामा जाँदैछौँ। आइया, ल त नारायणीको ठुलो दाइ।
ठुलो दाइ रे, जिजु बाजे हो।
जिजु बाजे हो, जिजु बाजे चस्मा लगाइसिया छ। भिड छ टुरिस्टको। यहाँको त बल्ल शीतल भयो यार, कस्तो गर्मी भएको है। आहा, यहाँ पो मिठो हावा आयो हौ। हावा चल्यो सिरिरी आतै जिरिरी, बजाउँछु मुरली टिरिरी नाच पिरिरी। लगर बुढा, लगर बुढा। खै हामी त कटेरै गयो। टुरिस्टहरू धेरै छन् ओए। के हो यो माल? ल है गाइजहरू, कहीँबाट चढ्ने रहेछ अब स्पिड बोट। बाटोमा सुसु लाग्यो भने चाहिँ कहाँ फेर्ने हो, त्यो चाहिँ भनिदिनु पर्यो। अब चाहिँ बोटमा चढ्न जाँदैछौँ। Okay okay okay.
हल्लेकै देख्ने रहेछ है।
उक्लिदिनु पर्छ क्या। टिकटाक टिकटाक थाइल्यान्ड पटाया सिटी।
अझ यत्रो जानु
दुई ग्रुप गर्ला नि।
दुई तिन ग्रुपै गर्छ होला है। यत्रो त नअट्ला नि यहाँ। के अट्ला हौ?
अट्दैन होला, खरो हुन्छ उनीहरू त। स्पिड बोटमा हावा आउने ठाउँ त राख्नु पर्छ है। स्पिड बोटको लागि त्यो बनाएको बाटोको लागि। अब हामी उता आइल्यान्डै कोरल आइल्यान्ड पुगेर चाहिँ त्यहाँको एक्टिभिटिजहरू देखाउँछौँ है। समुद्रमा हिँडियो। म नारायणी नै त्यो बोट धरि चढेको।
चढेको
नारायणीको त योभन्दा नि
अब
कहाँ गयो छोरा? यता दिदीको नि गरिदिनु छ कि मेरो।
ए हो, थाइल्यान्डको कोकोनट वाटर मिठो मिठो मिठो। भर्खरै मैले चाहिँ यो प्यारासुट गरेर भ्याएँ। अब चाहिँ अन्डर वाटर गर्छौँ होला। प्याकेजमा चाहिँ 2500 लिँदो रहेछ, 2500 बाट लिन्छ। ल त यो कोरल आइल्यान्डमा अब स्पिड बोट गर्नुपर्छ। स्पिड बोट चाहिँ त्यहाँबाट गर्ने होला सायद, ट्याक्कै स्पिड बोट गर्ने। अघि माछाको गरेँ, अब त्यसमा भिडियो खिच्न त पाइएन, ठिकै छ। अब चाहिँ म स्पिड बोटतिर लाग्छु। पुरै चिलमा बसिरहेको छ दिदी बहिनीहरू। ल यस्तो छ भाइब्स। ल अब म त्यहाँ आएर स्पिड बोट हान्छु है। यो गर्मी है, पानी चिसो हो, मजा आउँछ।
के गर्दैन
गर्दैन।
अब के गर्ने त कपडा त अझै भिज्दै गयो। फेरि भिजाइदिन्छु र माथिको सबै भिज्दो रहेछ कपडा।
यस्तो छ यहाँको भाइब्स। गोवा वाले बीच में नीले नीले अंबर पे पुग्यो।
होइन कस्ट्युम गएको भए कसको के माथि
पुरै टिकटक पुग्यो त। समुद्रको इच्छा पुग्यो।
होइन भरे फेरि आउँदै नि कता आउनु छैन, ब्याङ्कमा छैन।
ब्याङ्ककमा छ है।
भयो तिमीहरूको।
ल सायद अब कोरल आइल्यान्डको चाहिँ एन्ड यहीँबाट हुन्छ होला, यहीँबाट इन्ड गर्छौँ होला। अब ब्याक टु पटाया हुन्छौँ। अब पटायामा चाहिँ तपाईँको खै लन्च गर्छ भनेको छ, ढिलो त भइसक्यो। अब के के हुन्छ पटायामा, अब त्यस्तो केही भयो भने चाहिँ अब देखाउँला हजुरहरूलाई। अब कोरल आइल्यान्डको भाइब चाहिँ यही छ है त। अब हामी पटाया चाहिँ फर्किन्छौँ होला एकैछिनमा, केही भएछ भने देखाउँला है। म्याङ्गो त लास्टै टेस्टी है, लास्टै टेस्टी खायो, हेर्दै खाउँ खाउँ लाग्दो क्या।
मेरो होइन नि, मलाई मोबाइलमा तिम्रो
अलिअलि छर्किने त्यही चोपा। यस म्याङ्गो लास्टै मिठो यार। डालास टेक्सासको भाइब्स हो।
Las Vegas.
ल नटी एन्ड स्पाइसी रे गाइस, सोपी बडी मसाज। मसाज त बाटो बाटोमै छ।
केटाहरूलाई त हेभेन रहेछ।
मसाज त हरेक बाटोमा किराना पसल जस्तो छ है।
बाइक आयो टर्मिनल 21। हो, त्यहाँ अगाडि
खै
त्यत्रो बोर्ड माथि टर्मिनल 21 देखिन।
ए त्यो मल, त्यो ठुलो मल रहेछ क्या है
त्यस्तो माथि पुरो देख्छ अहिले। प्लेन पनि छ अरे यस्तो।
प्लेन।
अघिको ऊ त्यहाँनिर प्लेन थियो नि त, हो त्यस्तैवाला चाहिँ प्लेन त्यहाँ छ नि।
ए
टर्मिनल 21।
भाइब्स चाहिँ छ है केटा हो।
इन्डियन टाउन र चाइना टाउन धेरै रहेछ। थाइल्यान्ड घुम्न आ भन्दा नि गोवा घुम्न आ जस्तो फिल भएर इन्डियन मात्रै छ इन्डियन।
इन्डियन चाहिँ म्याक्सिमम इन्डियन।
अब नेपाली टाउन पनि खोल्नु पऱ्यो।
ओके
ए, चाइना टाउन रहेछ, हेर त केटी।
चाइना टाउन के के पाइँदो रहेछ यो चाइना टाउन है। तिमीलाई अब यहाँदेखिको हो नि चाइना टाउन। ए हाइलाक्स त टुकटुक हो यहाँ फेरि, हाइलक्स त टुकटुक हो है हाइलक्स।
देशतिर हाइलक्समा सरर भन्छ नि, यहाँ त हाइलक्समा टुक्टुक
हाइलक्स चाहिँ टुकटुक।
टुक्कोमा नाम पनि त्यहाँ जन्नत।
नेपालमा हुने हिरो गाडीहरू त सब यहाँ त अटो रिक्साहरू रहेछ यहाँ। त्यो ठुलो बिल्डिङ हो र।
त्यो पछाडि गर्नु यो उस भयो सेन्ट्रल पोइन्ट होइन, यता साइडमा गेट नम्बर कतिवटा पो थियो?
ए
1, चारवटा है पाँचवटा, अघि म्यापमा हेर्ने बेला।
टर्मिनल 21 मल घुम्दिउँ न अब केटा हौ, मल घुम्दिउँ। राइट कत्रो हो मल पनि। ठिक छ ठिक छ। मेरो बुढी हिँडिसकेको छ। लाइटिङले त मान्छे नै बबाल देखाइदिने कि फेरि। अन्त मेरो बुढी राम्री नै छिन्, तैपनि एक्स्ट्रा लाइटिङले भाइब्स आएको छ। ओ my God, live session चलिरहेछ, ओपन लाइभ कन्सर्ट हुँदै रहेछ।
जाउँ यतै डुल्ने हो र, मल डुल्ने कि अनि मलै डुलौँ है।
मल्दुमा पहिला हेर्नु ल अनि पछि यता आउँ। त्यहाँनिर राम्रो राम्रो देखाइदिएर
त्यही त, जस्तो खोज्यो त्यस्तै पाइन्छ भन्छ। के खिच्ने के नखिच्ने हौ भ्लग त।
खै त्यो मलभित्र त्यो उस गर्न सकिरहनु।
एउटा मल घुमेकै बन्द रहेछ भ्लग है, एउटा मल घुमेकै भ्लग बन्द रहेछ। ओ my God, in कता हो त? सेक्युरिटी चेक, चुकु चुकु नाइट, सेक्युरिटी टाइट। केटा हो लिफ्ट त आमामा बल्ल शीतल भयो गर्मीले। युनिक्लो
यता जाने कि?
जाँदैन नि त, के हेर्न मन लाग्छ? हँ, don't touch. सेलमा नि बबाल बबाल छ क्या, न्यु एराइभल। H&M छिर्दिउँ न त। Starts from 300 baht, specially for ladies होला है। ल केटा हो, आइफिल टावरमा पो आइपुग्यो त हामी त। आइफिल टावरै, आइफिल टावर प्यारिस। पिएसजीले जित्नुपर्छ है केटा, पिएसजीले च्याम्पियन्स लिग, पिएसजीको नाममा, पिएसजीको नाममा। मल घुम्दा घुम्दै
त्यो टाइम
सपिङ पनि राम्रै भएको छ, सस्तो पनि छ, ठिक्कको छ, ठिक छ, मिलाएरै पाएको छ सामानहरू, नेपालकै रेन्जको, तर अब राम्रै भनौँ न।